प्रत्येक दिन यी तीन प्रश्न आफूले आफूलाई सोध्नुहोस्। जिन्दगीमा कहिल्यै पछाडि फर्केर हेर्न पर्दैन र कुनै मोडमा पछुताउनु पनि पर्दैन। नम्बर 1, म को हुँ? यो प्रश्नले तपाईँ भित्रको तपाईँको क्षमतालाई बाहिर निकाल्न मद्दत गर्दछ। त्यति मात्र होइन, तपाईँ को हो भनेर आफूले आफूलाई सहजै चिन्न सक्नुहुन्छ। सोच्नुहोस्, यदि तपाईँले आफूले आफूलाई चिन्न सक्नुहुन्न भने तपाईँलाई अर्को कसले चिन्न सक्छ दुनियाँमा? दुनियाँमा तपाईँ हुँदा र नहुँदा कसैलाई केही फरक पर्दैन। त्यसकारण आफूलाई चिन्नुहोस् र आफूभित्रको क्षमता बाहिर निकालेर संसारलाई तपाईँ को हो भनेर देखाइदिनुहोस्। नम्बर 2, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? यही प्रश्न तपाईँ बारम्बार आफूले आफूलाई गर्नुहोस्, किनकि सबैभन्दा पहिला तपाईँको जीवनको निमित्त सबैभन्दा महत्त्वपूर्ण कुरा के छ मनन गर्नुहोस्। जब तपाईँले आफ्नो लागि यो कुरा महत्त्वपूर्ण छ भनेर जान्नुहुन्छ नि, तपाईँले त्यसैलाई सबैभन्दा धेरै समय दिनुहुन्छ। यदि त्यसो गर्नुभयो भने तपाईँले आफ्नो जीवनको अन्तिम पलसम्म पनि नगर्ने काम गरेछु भनेर कुनै मोडमा पछुताउनु पर्दैन। त्यसकारण आफूले आफूलाई प्रत्येक दिन होस् या कुनै काम गर्नुभन्दा पहिला होस्, सोध्नुहोस्, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ? यो छ, यो छैन। जुन कुरा तपाईँको लागि महत्त्वपूर्ण छ त्यही कुरा सबैभन्दा पहिला गर्नुहोस्। नम्बर 3, म सही छु या गलत छु? यो प्रश्न पनि तपाईँ बारम्बार प्रत्येक दिन आफूले आफूलाई गर्नुहोस्। हरेक काम गर्दा होस् या उचित योजना बनाउँदा होस्, सबभन्दा पहिला आफूले आफूलाई यही प्रश्न गर्नुहोस्, किनकि तपाईँलाई सबभन्दा पहिला तपाईँ सही लाग्नु पर्यो। यसले तपाईँ के गर्दै हुनुहुन्छ, सही छ या गलत छ त्यो कुरा स्पष्ट पार्दछ। त्यति मात्र होइन, तपाईँका लागि के सही छ भन्ने कुराको पनि उचित मूल्याङ्कन गरेर तपाईँलाई मार्गदर्शन गर्ने गर्दछ। त्यसकारण प्रत्येक दिन आफूले आफूलाई यही सोध्नुहोस् कि म सही छु या गलत छु र मैले जुन काम गर्दैछु त्यो सही छ या गलत छ भनेर। सबैलाई स्मरण गराउन चाहन्छु फेरि एकचोटि, यी तीन मेन क्वेसनहरू एभ्री डे तपाईँ आफूले आफूलाई सोध्नुहोस्। 1 नम्बर क्वेसन, म को हुँ भनेर सोध्नुहोस्, प्रत्येक दिन सोध्नुहोस् म को हुँ भनेर। 2 नम्बर, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सोध्नुहोस्। त्यस पछाडि म सही छु या गलत छु। यी तीन क्वेसनहरू बारम्बार तपाईँ आफूले आफूलाई सोध्नुहोस्। जिन्दगीको कुनै मोडमा पनि पछाडि फर्केर हेर्नु पर्दैन। सबैको जय होस्, जय नेपाल।